ल अहिले चाहिँ हामी दाजुभाइ चाहिँ हामी घुम्न जान लागेको है। यता हामी रोडतिरको नजाराहरू चाहिँ देखाउँदै गर्छौँ तपाईँलाई। मेरो भाइले चाहिँ यहाँबाट ट्याक्क पारामा भुटु टु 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 गरेर देखाउँछ। ल यहाँबाट देख्ने नजारा चाहिँ यस्तो खतरा छ यार।
ल गाइस, हामी चाहिँ एकदम खतरा भ्यू देखिरहेको छ होइन यहाँबाट। तर मलाई एउटा कुराले हाँस उठ्यो दाइ होइन, गोप्रो अनै छ त्यही भएर भन्दैन। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, दिल बस्यो यहीँनिर कान्छीको बोलीमा, तिम्रो जोबनलाई ओ देखेर पिरती गाँसेको, पिरती गाँसेको। अब अर्को डेस्टिनेसनतर्फ जाँदैछौँ, तपाईँहरूलाई हामी देखाउँदै र मनोरञ्जन दिँदै जान्छौँ। यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। बाटो यता चाहिँ एकदम बिग्रेको छ। यो पऱ्यो हा हा के हा हा रहु, हा हा के हा हा रहु, टुङ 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 टुङ। ल है, जस हर्क साम्पाङको त्यो हा हा भन्ने चाहिँ त्यो चराहरू कुखुराहरू जे पनि धपाउन मिल्ने रहेछ उसको एकदम।
है।
रेणु दिदीहरूको क्याफे चाहिँ कता थियो भन्ने कुरा चाहिँ यहीँ होला जस्तो लाग्यो मलाई। ल झरौँ, यही हो।
के हो, मैले त चिनेन त।
के हो यस्तै त हो नि।
आमामामा।
आइया।
अफ गरिदियो। ल फाइनली हामी चाहिँ यहाँ चिया घरमा आएर झ्याप्प पारामा गीत हान्नु पऱ्यो है। बाबुको फुलमम्मीको छोरी भयो है। दिदी क्याफेमा ट्याक्क पारामा आएर खतरा बजायो। ल त्यहाँतिर बाजा बजाउँदैछ।
नमस्ते, मेरो नाम चाहिँ सुदन मल्ल र स्याहार झल्ल।
ए ल है खानुपर्छ।
ल।
एउटा फुल गीत गाएको ल।
फाइनली हामी चाहिँ निस्किसक्यौँ। बाई बाई गाइजहरू, दिदीको क्याफेबाट। हजुर
जान्छु
यतैबाट निस्किने।
यतैबाट।
ल हुन्छ, हस् हस् हुन्छ। ल गाइज, अब हामी चाहिँ यताबाट मन्दैकोट प्लान चेन्ज भएर सुन्दरिजलतर्फ जाँदैछौँ।
अघिको कस्तो दामी सायरी हेर्छ त्यहाँ, स्कुल भ्यान। ए होइन,
ल है गाइज, स्कुल भ्यानको पछाडि चाहिँ कस्तो बवाल साइरी लेखाएर चाहिँ स्कुल भ्यान
यो राइडै जान्ला कि जा भने हो कि हामीलाई, ए हामीलाई जा भने अरे, अब बसेर जा भने
ल यसले इन्ट्री झ्याप्प लाएर झन्डै गाइज
झन्डै कन्टेन्ट बनेको।
अगाडिको अब क्रिएटरहरूले।
यो बाटो चाहिँ लामो छ होइन हाइवे भन्दा, तर हाइवे चाहिँ रोकिरहनु पर्छ नि त।
यो चाहिँ सरर।
यो चाहिँ अब भित्रभित्र पाइँ टुइँ टाइँ टुइँ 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 गएपछि बानी भएपछि स्वाटै एकछिन पुग्छ क्या। फेरि यो बाटो जोखिम पनि रिस्क पनि हुँदैन नि, लडे पनि आफू मात्र घाइते हुने हो। हाइवेमा त अब पछाडि भने त के हुन्छ, अर्को गाडी आएर दियो भने त मजाले।
त्यही त ल्याममै दिइहाल्छ। जस हाइवेमा हिँड्नुको रिस्क र यहाँको हिँड्नु रिस्क धेरै फरक छ है गाइजहरू।
धेरै फरक
त्यो कुरा पनि तपाईँहरूले बुझिराख्नु पर्ने हुन्छ। भ्यालीभित्र राइड गर्ने भएपछि होइन, सबै कुरा बुझेर जानेर गर्नुपर्ने हुन्छ। अब जोस आयो भन्दैमा, जोस भयो भन्दैमा जोसिएर हुँदैन, तातो तातो रूप देखाएर त्यही त हो नि। ल है गाइज, यस्तो स्वाट्ट जता पायो त्यताबाट चाहिँ क्रस नगरौँ होला।
क्रस नगरौँ, जेब्रा क्रसिङ हेरेर मात्र हो।
ल गाइज, एकछिन चाहिँ अब यताबाट माथि होइन।
आरुबारीबाटै जाने, चारमा हाने हुन्छ।
ल गाइज, सरर सरर हिँडिरहेको छौँ हामी। अहिले हामी चाहिँ तिनचुली क्रस भइसक्यो गाइज।
चुली क्रस।
अगाडिको कार र टेम्पोले अलिकति रियाक्ट गरिरहेको छ। त्यही हो, यस्तै हो नेपालको बाटो। अब बाटो भन्दा पनि घर बेसी छ होइन नेपालमा चाहिँ, यो मतलब भ्यालीभित्र भनौँ न। अनि घर धेरै भयो, रोड सानो भयो, अनि कहाँ कुदाउने त गाइज? अनि जाम नभएर के हुन्छ त? तपाईँहरू जाम भयो है, ट्राफिक भयो भन्नुहुन्छ, अनि फेरि जुन पायो त्यही ओह्रालो उकालो मतलब छैन, तर सब प्लटिङ गर्नु भएको छ है। अनि त्यसपछि जाम नभएर के हुन्छ त? बाटोलाई पनि यसो अलि ठाउँ छोडेर योभन्दा अलिकति फराकिलो हाइवे बनायो भने त सबै सहज हुन्छ नि त भन्ने कुरा चाहिँ मेरो एउटा, म एउटा सानो अब यो देशको नागरिक भएको कारणले चाहिँ मैले बोले मात्रै हो कि होइन। यहाँ माथि चाहिँ के भयो, मान्छे झडप भयो कि के भयो कि होइन। अब
ए ल बिचरा त्यहाँ त के भयो,
बिचरा एउटा दिदीको चाहिँ मुखबाट रगत आइरहेको रहेछ। पुलिसहरू मामाहरू पनि आउनु भएको रहेछ। एउटा सेटमिनी दिदी होला, एक्सिडेन्ट भयो क्या अरे यहाँनिर चाहिँ ठ्याक्कै गाइज।
स्कुटरमा लडेको
ल ओहो, खोइ तुरुन्तै हस्पिटल लानुपर्ने है,
मुखमा मात्र कसरी लाग्यो त? झगडा चाहिँ परेको हो क्या?
यो झगडा पऱ्यो कि अब
ए म त बाइक
वास्तविक चाहिँ थाहा भएन हामीलाई होइन, तर यहाँ झडप पऱ्यो जस्तो लाग्यो मलाई चाहिँ। ल दाँतै झऱ्यो भयो,
दाँतै झऱ्यो क्या।
डेन्जर होला। मामाहरू पनि यहाँनिर आउँदै हुनुहुन्छ। ल है गाइस, यहाँनिर चाहिँ झडप पऱ्यो हो कि के पऱ्यो हो त्यो चाहिँ फाइनल कुरा चाहिँ हामीलाई थाहा भएन, तर हुन चाहिँ
कहाँ आइपुग्यो? गोकर्णनिर आइपुग्यो।
टक्क
ट्याक्क पारामा
भिडभाड छ है गाइस, चलपल छ है चलपल।
चलपल छ है, चलपल। ओहो,
सबै नानीहरू त यार सेट भयो सेट भयो खाइसकेको।
हामी उयो जङ्गलबाट छिरेर चाहिँ माथिबाट चाहिँ जाउँ है, यहाँबाट माथिबाट जङ्गलबाट चाहिँ जाउँ है।
बौला आएर हजुर
आमा, यहाँ त खतरा पार्क बनाएछ नि त।
हामी यताबाट जाँदैछौँ, पहिला तलतिर पनि
होइन, यहाँबाट जङ्गल छ। यो बाटो यस यस this
यताबाट है गाइज। ल है हामी चाहिँ यताबाट माथितिर लाग्यौँ। अब चाहिँ सरर रङका बुधे हुन्छ है गाइजहरू। यहाँ चाहिँ बाटो फेरि यस्तै छ है गाइजहरू। अब के गर्ने, डट बाइक चलाउनु पर्ने ठाउँमा बुलेट छ, अब के गर्नु होइन। मैले त्यो बाइकमा चलाएको भिडियोहरू पनि यही ठाउँको हो।
यो ठाउँको है।
टक्क लाएर यहाँ यो आन्टीको अहिले यो अङ्कलको चाहिँ पानीपुरी पसल खुला रहेछ। पहिला चाहिँ हामी आउँदा बेला थिएन थिएन
पहिला त हामी पानी पर्ने बेलामा बोत लागेको नि।
त्यहाँनिर। अब यस्तै छ बाटोहरू, के गर्नु, सिधै हो।
माथिको त बन्द होला, बाइकमा आएछ घुमेर आयो कि तलतिरबाटै हिँडे।
अब हामी चाहिँ यताबाट तलतिर लाग्नुपर्ने रे गाइजहरू। बाटो यस्तो छ फेरि, तनाव हुने भो, बाटो यस्तो छ।
गियरमा हाने त। ए तैँले त गियरमा उस गर्छ नि क्यारे, क्लच झ्याप्पै समातेर हिँड्छ हो।
हजुर अह अह
ए
अनि कहाँ क्लच समात्यो भने त तपाईँको गुडा गुडै हुन्छ।
खर्साङ जान्छ।
इन्जिन ब्रेक पनि लाउनु पऱ्यो नि त अलिकति। ल गाइजहरू तपाईँले यो चाहिँ यति कुरा चाहिँ ख्याल गर्नु, ओह्रालोमा कहिले पनि क्लच समातेर नहिँड्नु होला। अब हामी चाहिँ कता राइट हो जानुपर्ने।
पुलबाट
ल हेर्नु त यो अङ्कल के भएको के भएको है दाइ, म त पुरा उहाँबाट आइरहेको रहेछ होइन। दाइ छुन लाग्यो त अनि
खै होस्
के अरे अहिले एक इन्चको ग्याप, एक इन्चको ग्याप छ गाइस त्यहाँ चाहिँ होइन।
सुन।
त्यति हो, सबलाई हतार छ, बुलेट च्यापेकै जस्तो क्या है, पुरा पिसाब च्यापेर टन टन भएर पुरा कहिले जाम खोला जाउँ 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 भएको जस्तो क्या मान्छेहरू त। ल हेर हेर यिनलाई, आमा विश्वकै सबैभन्दा ठुलो पुल भनेर यहाँ छ है गाइजहरू। ल यो ठाउँलाई देख्न सकिन्छ, विश्वकै सबैभन्दा ठुलो पुल भनेर। यता
यो बन्द रहेछ नि त। यो हो।
यो
कहाँ गयो त? डाँसे लेखा
ए ल है ल है, हामी चाहिँ यहाँ गौतमको पसलमा आएको थियो, डाँसे भन्ने ठाउँमा होइन।
रङ्गला डाँसे।
टक्क लाएर गौतम चाहिँ अब पसलमा रहेनछ। सो भेटेर खाजासाजा खाऊँ भन्ने तरिकाले आएको त्यो हिसाबले।
ए उता ल गौतम खै त?
अनि हामी चाहिँ
अनि ए यता ए बन्द गर्नु भएको त?
ए ल उहाँ गौतमको मिसेस चाहिँ हुनुहुँदो रहेछ।
हजुर।
ल
ए
सामानै
अहिले फर्किँदा छिराउला नि, फर्किँदा छिराउला नि।
ल है सामान चाहिँ सक्यो अरे। अब चाहिँ हामी माथितिरै हो।
सुन्दरी जलमा
ल गाइज हामी चाहिँ सुन्दरिजलतर्फ लाग्दैछौँ।
हामी चाहिँ अहिले फाइनल्ली सुन्दरिजल आइपुग्नु लाग्यो।
डाइरेक्ट अब अगाडि
डाइरेक्टतिर छौँ है। ट्याक्क पारामा हिँड्यो।
है गाइजहरू, ल
ट्याक्क पारामा
है गाइजहरू, ल है चल्दिएको ल चल्दिएको ल। ल युवाको युवा बवालै छ है गाइज, बाटो चाहिँ बवालै।
झन् क्याप झरेको बाटो त बवाल छ नि।
ल फाइनली गाइज हामी चाहिँ सुन्दरिजल आइपुग्यौँ, सिधै जाने हो। ल है गाइजहरू यताबाट चाहिँ जाने हो है सुन्दरिजल।
सुन्दरिजल चिया खानु त पर्यो।
सुन्दरी जलमा गएर ल है गाइज यताबाट माथितिर छिरिसकेपछि होइन, यताबाट जाउँ न, कता छिरौँ।
सिधै
ल है गाइज सिधै आयो। ल ल हान हान मलाई हान।
त्यहाँबाट तल ल मन्दिरतिर।
है गाइज, हामी पनि फाइनली यतातिर आइपुग्यौँ। ल गाइज, बाटो चाहिँ एकदम बबालै छ है गाइज। यता चाहिँ
बाटो त अर्ग्यानिक हो नि,
बाटो त अर्ग्यानिक पनि बबाल पनि हो नि, बाटो चाहिँ बबालै छ। ल सुन्दरीजलको पुलमा नि आइपुगिसक्यो। पारी जाने हो।
सक्छ लैजा ल।
ल गाइजहरू, हामी चाहिँ जाँदैछौँ पारी।
भिडियोको लागि भने हिँड्नु पऱ्यो नि त।
ल है गाइज, यहाँबाट पुलबाट चाहिँ हामी तल झरिसक्यौँ। आमा ल है गाइजहरू, अब यताबाट यहाँनिर यत्रो खोला त्यहाँ चाहिँ यत्रो भएछ त माथि जाने।
अँ उ त्यहाँ
ल है गाइजहरू, यहाँनिर चाहिँ अब बिस्तारै जानुपर्ने हुन्छ होइन। ल है, एकजनाको मात्रै भर नगरौँ है, समाऊ है मलाई, समाऊ है, समाऊ है गाइजहरू, समाऊ है। यतै हो कि माथि जाने?
माथि माथि।
ल है गाइजहरू, हामी चाहिँ आइपुगिसक्यौँ
ओ यहाँ
यता।
ठाउँ रहेछ।
ल है गाइज, फाइनली हामी सुन्दरिजल आइपुग्यौँ।
यो कुकुर त मसँग खाएर परेछ। खोलाको छेउमा खतरा छ ल। सुन्दरिजल
फाइनली हामी चाहिँ आइपुग्यो है गाइज सुन्दरिजल।
कहाँ? ए
I love सुन्दरिजल भन्ने ठाउँमा आइपुग्यो।
उ त्यहाँ है, त्यहाँ लेखाएको छ I love सुन्दरिजल।
यता हो, यता यता हो।
ल गाइज, यो कुकुरले चाहिँ बिस्कुट खाने भनेर मेरो भाइलाई यहाँ पछ्याएको पछ्याएको गरे यार।
ल
साथी भनेर थाहा पायो क्या हो?
भोक लाग्यो क्या धेरै हो, भोक लाग्यो? किलो मासु ल्याएर लास्टै माया लाग्दो छ है।
ल फाइनल्ली हामी यहाँ सुन्दरिजलको खोलामा पनि आइपुग्यो। तर खोलाको अवस्था चाहिँ के हो यो? अचम्म छ त, यहाँ त खतरा पो हुन्छ त। पाइपबाट पो ल्याएको छ त खोला त। ओहो, खोलाको पारा त यस्तो छ यार। होइन, तर यो त हिउँदको बेला भएर होला, बर्खाको बेलामा त यहाँ त खतरा दह नै बन्छ नि। पोखरी नै यहाँ पौडी खेल्ने ठाउँ छ है। थैत के कहाँनिर खतम भयो यार। क्यामेरा मोबाइलमा हेरेर हिँडेको बालो फ्ल्याप फ्लुप छिरेर अब
फर्किने गाइज, माहौल जमिन अलि।
फर्किने हो, अलि जमेन है,
कान यस्तो देखिरहेको होला मेरो, खरायो जस्तो।
देखाएको छैन। खरायो भन्दा अलिक राम्रै देखाएको छ
म चाहिँ तामाङ जात चाहिँ तामाङ हो, तर नत्र त बाहुनै हो क्या फेरि।
बानी व्यवहार त है।
बानी व्यवहार चाहिँ बाहुनको छ है गाइजहरू। ल विचार गरौँ बेलैमा।
ल स्टार्ट गरौँ मेरो भाइ बाबु।
ल स्टार्ट गरेँ है त गाइजहरू।
तर एक नम्बरमा चाहिँ मूत्र विसर्जन गर्नुपर्ने है।
त्यही सेम मलाई पनि त्यही भइरहेको कहाँ गयो त?
मूत्र विसर्जन कहाँ गर्ने होला त? ल हामी चाहिँ यस्तो पारामा छ गाइज यहाँतिर है। भाइले बाइक ल्याउँदैछ पछाडिबाट, म यहाँतिर छु। ल मुला खोला त यहाँ पो रहेछ त गाइज। ल खोला चाहिँ यहाँ रहेछ गाइज, हामी खोला यहाँतिर खोजिरहेको, यहाँबाट रहेछ नि त खोला त है। ल यहाँ के लेखेको छ भने हरियो बोर्डमा, जीवन अमूल्य छ, निषेधित क्षेत्र, बागमती सुमश्री पर्यटन विकास समिति देउसिरे।
ल गाइज, अब हामी चाहिँ एकछिन बस्यो सुन्दरिजलमा, अनि त्यहाँबाट चाहिँ फर्किन लागेको। फर्किँदैछौँ मजाले गोसङसङ पारेर। बाटो फेरि यस्तै छ, तर बाटो त ठिकै छ, ठिक छ, खतरा छ।
उता जा अनि ब्याक गरेर नि,
कताबाट?
अगाडि उहाँ जा अनि यहाँबाट ब्याक गरेर।
ल गाइज, हामी चाहिँ यहाँबाट फर्किसक्यौँ अब मजाले सुन्दरिजलबाट। ल गाइज, सुन्दरिजलबाट चाहिँ फर्किसक्यौँ हामी होइन, सस्त लाएर। अब यहाँबाट दुई
ल गाइज, अब चाहिँ हामी सुन्दरिजलतिर यसो घुमेर पनि हामी अब फर्केको है। अब परतिर कहीँतिर एकछिन बसेर हामी त्यसपछि केही कार्यक्रम गरेर हामी बिदाई हुनेछौँ दाजुभाइ।
आज
यो मेरो कान्छा भाइ बाबु, निकनेम is ढ्यामस।
मेरो नाम बाबु।
हावाले हाने यार गाइज, हावाले अब
त्यसमा चाहिँ मेरो प्लस चाहिँ हो, तर
आँसु झऱ्यो यार मेरो त, आँसु झऱ्यो।
यहाँनिर सुन्दरिजलबाट फर्केर ट्याक्कै यो नामदेल
गौतमको पसल केही हो, बन्द रहेछ है,
गौतमको पसल बन्द रहेछ।
बन्दै छ।
अब म भोलि काममा ट्रेकिङ गइहाल्छु। अब ठुलो पुल आयो त यहाँनिर चाहिँ अब यसो जोगिएर हिँड्नु होला।
ल ल टाटा बाई बाई। यार आँसु आँसु भयो नि,
चस्मा लिएर आउनुपर्ने रहेछ मैले। केटीहरूले चलाएको स्कुटर देखेर चाहिँ सबजना डराउनु पर्छ है गाइजहरू। कुन बेला कहाँनिर रोकिदिन्छ ठोकिदिन्छ
रोकिदिन्छ त्यो लुकिङ ग्लासै नहेरिकन हिँडिदिन्छ कि यिनीहरू।
थाहा नै हुँदैन, त्यही भएर एकदम ल ल हेर यहाँनिर हेर हेर यिनलाई हेर ल हेर हेर तिन तिनजना ल।
ओहो तिन तिनजना
ल गाइज, यतातिर अब हामी भाइरल रोडमा पुग्छौँ। आया मेरो साथी साथी। ल गाइज, हामी चाहिँ अब भाइरल रोड आइपुग्यो है फाइनली।
बजार
अब बिस्तारै तिनमा हिँडिरहेको छ, बटक टक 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 हान्न आइरहेको हुन्छ है गाइजहरू। ल है
ए यो त ए उ त्यो अगाडि छाप्रो हो, यही हो, उ यही केटी छाप्रोमा डाँडामा।
ए यता
ल खतरा भ्यू देखिरह है।
ल गाइज, फाइनली खत्रै भ्यू।
ल अहिले चाहिँ हामी ट्याक्क पारामा भाइरल रोडमा आएर चटपटे खानु पऱ्यो दाजुभाइ है।
Pera.
च्वासै छ अरे ल, गुड गुड गुड। यहाँबाट यस्तो खतरा भ्यू देख्छ है, आमामा खतरा छ नि त। अब त आजलाई यति नै गरौँ होला है भ्लग है, आजलाई यति नै गाइज। आजको सोमबारको दिन होइन, सोमबारको दिन आज हामी दाजुभाइ भेटेर, ए
आज सोमबार, आज मङ्गलबार, आज मङ्गलबारको दिन
मङ्गलबारको दिन आज दाजुभाइ भेटेर ट्याक्क पारामा घुम्यो सुन्दरिजल, चटपटे सटपटे खाँदैछौँ।
चटपटे सटपटे खायौँ,
अहिले चाहिँ चिया सिया पनि खायो, अनि अघि दिउँसोतिर गिटार सिटार बजाएर गीत सित पनि गाएर यसो रमाइलो गऱ्यो।
खाँदैछौँ, रमाइलो गर्दै गऱ्यो, बजायो, गायो।
ल आजलाई यति नै गाइज।
अर्को भिडियोमा भेटौँला गाइजहरू, बाई बाई।
अर्को मेरो भाइ चाहिँ भोलि ट्रेकिङमा जाँदैछ, कुन ठाउँमा अरे?
जोमसोम
जोमसोम जान लागेको। अब त्यहाँबाट फर्किने कति 10 दिन त बस्छ होला है, 10 दिनपछि फेरि पनि धम्पुस हिमाल अरे, त्यहाँबाट फर्केपछि फेरि हाम्रो दाजुभाइको एउटा फेरि भिडियो ब्लग ट्याक्क बारेमा।
धम्पुस हिमालमा जाँदैछु। भिडियो आउँछ, भ्लग आउँछ,
आजलाई चाहिँ यति नै गरौँ, टाटा बाई बाई।
यति नै गरौँ।